दर्शकवृन्द नमस्कार। इलामको मेची राजमार्ग अन्तर्गत माइखोलाभन्दा थोरै मासतिर राजदुवाली क्षेत्रमा यसरी सडक पुरै भाँसिएर पहिरो गएर सडक अवरुद्ध भएको छ र अहिले मेची राजमार्गको यो क्षेत्र अवरुद्ध हुँदा इलाम सदरमुकाम हुँदै पाँचथर ताप्लेजुङ क्षेत्रको सम्पर्क चाहिँ यातायात सम्पर्क विच्छेद भएको छ। अन्य वैकल्पिक मार्गहरू पनि रहेको छ, तर बर्खायामको समयमा सबै सडकहरू चाहिँ हिलाम्य र पहिरोले ग्रस्त भएको कारणबाट यो मेची राजमार्ग जति भरपर्दो मार्ग अन्य नभएको कारणबाट यातायात सञ्चालनमा निकै कठिनाई भएको छ। र डिभिजन सडक कार्यालय इलामको इन्जिनियर मनिषा कट्टेलले दिनुभएको जानकारी अनुसार अझै आइतबारसम्ममा मात्रै यो सडक सञ्चालनमा ल्याउन सकिने बताइएको छ। त्यो पनि चाहिँ दिउँसो दिनभरि र साँझ र राति समेत काम गरेको खण्डमा मात्रै शनिबार दिनभरिमा यो सडकलाई सुचारू गर्नको लागि सम्भव हुन काम अगाडि बढाउने र आइतबार दिउँसोसम्ममा अथवा बिहानसम्ममा र सम्भव नभए साँझसम्ममा सकेसम्म छिटो आइतबार सडकलाई सुचारू गर्ने योजना रहेको हामीलाई उहाँले जानकारी गराउनु भएको छ। र यसरी यो क्षेत्र सधैँ भाँसिरहने क्षेत्र हो, सडक सधैँ भाँसिरहने क्षेत्र हो र यो सडकको चाहिँ वैकल्पिक मार्गको खोजी समेत हुने क्रम भएको छ। र जिल्ला विपद व्यवस्थापन समितिको आज बैठक पनि बसेछ र त्यो बैठकले चाहिँ वैकल्पिक मार्गको खोजीको लागि अर्को बाटो पनि तय गर्ने भनेर योजना गराएछ। तपाईँले दृश्यमा देख्दै हुनुहुन्छ, बाइक यसरी चाहिँ एकदमै पीडाका साथ उहाँहरूले चाहिँ त्यहाँबाट ल्याउने क्रममा हुनुहुन्छ, भनौँ न, ल्याउँदै उँधो झार्दै हुनुहुन्छ। र यसरी यो क्षेत्र अत्यन्तै समस्याग्रस्त अवस्थामा छ र लामो समय वर्षौँ अगाडिदेखि चाहिँ यो एङ्करिङ प्रविधि मार्फत यहाँनिर चाहिँ भित्र रोडा सिमेन्ट छिराएर पनि यो भाँसिने क्रम रोक्ने काम गरिएको थियो, तर त्यो सम्भव भएन र अब वैकल्पिक मार्गकै खोजी गर्नुपर्ने कुरा यहाँनिर आएको छ र यस्तो अवस्था सृजना भइरहेको अवस्था रहेको छ र बाइकहरू यसरी कष्टकर रूपमा अब सारिएर अगाडि बढ्ने क्रम हुँदैछ र यात्रुहरू चाहिँ अब जस्तै अब यो फिकल हुँदै उता माइखोलासम्म पुग्नेहरूलाई त्यहाँसम्म छोड्ने र त्यहाँबाट यात्रुहरू आफ्नो सामान बोकेर हिँडेर मासतिरसम्म जाने र मासतिर फेरि अर्को गाडीले त्यहाँबाट उता लाने कार्य पनि भइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। सन्दकपुर क्षेत्रमा पनि आज भीषण पहिरो गएको भनेर जानकारी प्राप्त भएको छ। अब सकेसम्म तपाईँको अत्यन्तै जरुरी काम छ भने मात्रै, त्यो बाहेक केही दिन हिन्डुल नगर्दा नै राम्रो होला भन्ने हामी पनि अनुरोध गर्न चाहन्छौँ। चाँडोभन्दा चाँडो बाटो खुलोस्, यही नै अनुरोध गर्छौँ। धन्यवाद, नमस्कार।